छौँ, जुन कि एउटा यो लिगका लागि महत्त्वपूर्ण एउटा दिन हो। आज यहाँ हाम्रो छवटा टिमका ओनर्सहरू सबै आफ्ना टिमका साथ नै उपस्थित हुनुहुन्छ। यो एकदमै साह्रै नै खुसी र मलाई एउटा ठुलो एउटा यसले आश मलाई जगाएको छ। आजको यस कार्यक्रमका पाल्नुभएकी हाम्रै मुख्य अतिथि एरिका गुरुङ बहिनी, मैले उहाँलाई चाहिँ नि यसको प्रमुख अतिथि भएर आउनलाई आग्रह गर्दा कता कता हामी भलिबलको कार्यक्रम हो, फेरि अर्को विधाबाट चाहिँ नि बोलाउने गर्ने भन्ने कुराहरू पनि कता कता अलिअलि मनमा चले पनि त्यो कुराले मलाई मेरो मनलाई चाहिँ हल्लाउन सकेन र सबै खेल एक आपसमा कतै न कतै एउटा भावनाबाट जोडिएका हुन्छन्। त्यही भएर त्यसले केही पनि फरक बनाउँदैन। झनै हाम्रो दायरा, नेपालको खेलको दायरा, एक आपससँगको आबद्धता, प्रेम झन् बढेर जान्छ र उहाँले हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो भने धेरै नै राम्रो हुन्छ भनेर मैले प्रयास गर्दा चाहिँ नि उहाँले चाहिँ नि एकदमै सहर्ष स्वीकार गर्नुभयो। त्यसको लागि हाम्रा प्रमुख अतिथिज्यूप्रति मेरो विशेष आभार। यस्तै यहाँसम्म यो यात्रालाई चाहिँ नि डोर्याउँदै अगाडि बढ्दै गर्दा हामी जुन पोइन्टमा आइपुगेका छौँ, त्यसका लागि हामी धेरै अगाडिदेखि नै नेपाल भलिबल एसोसिएसन र त्यस एसोसिएसनका अध्यक्ष श्री जितेन्द्र बहादुर चन्दजी, जो मेरा मित्र पनि हुन्, र उहाँको साथसाथै पदाधिकारी ज्यूहरू, सदस्यज्यूहरू, उहाँहरूसँग विभिन्न चरणमा यो लिगको बारेमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू धेरै चरणमा कुराहरू हुँदा जुन कुरा मैले उहाँहरूबाट प्राप्त गरेँ, त्यसले मलाई धेरै नै ऊर्जा दियो। मलाई इच्छा थियो, तर पनि उहाँहरूले जुन किसिमले मलाई एउटा यसको सम्भावना देखाउनु भयो, त्यो सम्भावनालाई ठोस बनाउनलाई, ठोस रूप दिनलाई हामी अगाडि आउनै पर्छ, केडिया ग्रुप अगाडि आउनै पर्छ भन्ने हिसाबले अगाडि आइयो। र म प्रश्न भन्न चाहन्छु, केडिया ग्रुप, यो ग्रुप, त्यो ग्रुप भन्दाखेरि एउटा ब्याक अफ the माइन्डमा स्वाभाविक पनि हो, हामी बिजनेस ग्रुप नै हो, एउटा बिजनेस कङ्ग्लोमेरेट नै हो, कुरा त्यही नै आउँछ, business group, business group, business group, that is right, म नकार्दिनँ त्यो कुरालाई। तर मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भनेर म यहाँ ओपनली भन्न चाहन्छु, त्यो बिजनेस ग्रुप भन्ने बित्तिकै कतातिर माइन्ड जान्छ भने यहाँबाट कसरी चाहिँ नि नाफा कमाइएला, कसरी चाहिँ नि यहाँबाट होइन लगानी छ भने त्यो लगानीको प्रतिफल चाहिँ नि बढीभन्दा बढी कसरी लिने होला भन्नेतिर एउटा स्वाभाविक रूपमा त्यो कुरा जाने हो। तर मैले त्यो रूपमा लिएको छैन। मैले विगतमा पनि एउटा कुरा भनेको थिएँ, मैले त्यो भावनालाई, त्यही भावनालाई लिएर म अगाडि आएको हुँ भन्ने होइन। र हो, पक्का पनि हामी यो टुर्नामेन्ट, यो लिगलाई अगाडि बढाउँदा ग्रुप चाहिँ नि जहिले पनि नोक्सानमा परिरहोस् भन्ने पनि पक्कै पनि म किन चाहन्छु। तर मुनाफै मात्र कमाइराखौँ र कता कता स्क्विज मात्र गरिराखौँ र हामीसँग आबद्ध हुनुभएका छवटा टिमबाट चाहिँ नि म कता चाहिँ नि त्यो हुन्छ नि, बुझ्नु पनि त कुरो बोल्न आएन मलाई, होइन, त्यो गर्दिनँ म। छवटा टिमलाई उहाँहरूले कसरी म बढीभन्दा बढी सहयोग गर्न सक्छु र कसरी चाहिँ नेपाल भलिबल एसोसिएसनले जुन रूपमा सहयोग गर्दै आएको छ त्यो सहयोग म कसरी बढी लिन सक्छु र यतातिर कसरी म सहयोग बढीभन्दा बढी दिन सक्छु भन्ने चाहिँ नि मेरो लाइन रहनेछ। यसमा यहाँहरूको सहयोगको आवश्यकता छ। राष्ट्रिय गेमको कुरा बारम्बार नआउने कुरै भएन। ठुलो चाहिँ एउटा यो हामी सबैको लागि गर्वको विषय हो। तर नेपालमा आज म पनि 63 पुगेँ, हाम्रो देशलाई राम्रोसँग देखेँ, बुझेँ, बुझ्दैछु। नारा हामी दिनमा तुरन्त तुरन्त नारा हामी बनाउँछौँ, दिन्छौँ, तर त्यसलाई पुरा गर्ने जमर्को, त्यसको पुरा गर्ने जिम्मेवारी त्योभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो भएर राष्ट्रिय खेल भलिबललाई उति बेलै भनियो, तर के त्यो हिसाबले स्टेटले के भलिबललाई स्पेस दिन सकेको छ त? नेपाल भलिबल एसोसिएसनले आफ्नो प्रयासबाट मैले देखिआएको छु, यहाँले पनि देख्नु भएको छ, केही वर्षमा यसले ठुलो एउटा उचाइ प्राप्त गरेको छ, ठुलो आफ्नो पहिचान बनाएको छ। यो हामीले हेरिरहेछौँ, देखिरहेछौँ, यो कुनै बनावटी कुरा केही पनि होइन। तर स्टेटकोबाट चाहिँ नि भलिबललाई चाहिँ नि एउटा हाइट दिनलाई गर्नुपर्ने क्रियाकलाप, पोलिसीका कुराहरूमा धेरै कमी कमजोरी मैले अहिले पनि देखिरहेको छु। त्यसो यो भन्नुको तात्पर्य के हो भने मेरो ब्याकग्राउन्ड पनि एउटा संविधान सभा सदस्य सांसद हुँदै म यहाँसम्म आइपुगेँ र त्यो नारालाई अर्थात् राष्ट्रिय खेल भलिबललाई कसरी एउटा हामीले ठोस रूपमा पहिचान बनाउन सक्छौँ भन्ने कुराका लागि म एउटा लिगको अध्यक्षको हिसाबले त म छँदैछु, म नेपाल भलिबल एसोसिएसनसँग पूर्ण रूपमा हातेमालो गरेर उहाँले चाहनुहुन्छ भने म 24/7 उपलब्ध छु। हामी सँगै मिलौँ। मिडिया साथीहरू हुनुहुन्छ, सरकारले बोलिसकेको कुरो हो, यसमा हामीले नयाँ धेरै कुरा गर्नुपर्ने, प्रयास गर्नुपर्ने ठाउँ छैन। एकजुट भएर आउने 1-2 वर्षमा, 3 वर्षमै एउटा ठुलो यसको सम्भावनालाई चाहिँ हामी अगाडि बढाउँ भन्ने एउटा मैले यही फ्लोरबाट रिक्वेस्ट पनि यहाँहरूलाई गरेँ। र अहिले चुनौती थपिँदै गएको छ। यसलाई जबसम्म एउटा सफल रूपमा हाम्रो टिमहरूको सहयोग सँगसँगै लिगले एउटा सफल टुर्नामेन्ट नगराएसम्म त्यो चुनौती र त्यो धुकधुकी मेरो र मसँग आबद्ध मेरै छोरा अश्विन केडिया र हाम्रा सिइओ डाक्टर सन्तोष उपाध्यायदेखि लिएर जुन टिम हामीले फर्मेट गरेका छौँ, यसको लागि चाहिँ हामी एकबद्ध भएर यो टुर्नामेन्टलाई एउटा मेमोरेबल टुर्नामेन्ट बनाउनेछौँ। यो कुरा पनि मैले यहाँहरूको समक्ष राखेँ। र टिमका साथीहरू, मैले फेरि पनि यहाँहरूलाई म यहाँबाट आग्रह गर्दैछु, तपाईँहरू र हामीहरू कतै कुनै पनि रूपमा फरक छैनौँ। यसलाई कुनै पनि रूपमा दुईटा लेयर नबनाउँ, हामी एकै भएर यहाँहरूले पनि हाम्रो यहाँहरूबाट प्राप्त सुझावहरू हामीलाई दिनुहोस् र हामीले सल्लाह गरेर यो अल्टिमेटली मिलेर यो टुर्नामेन्टलाई यसरी सफल बनाउँ कि म प्राविधिक रूपमा त त्यति अहिले मैले बोल्न अध्ययन त गरेको छैन, म यहाँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ कि हामीले भोलि चाहिँ साउथ एसिया या साउथ इस्ट एसिया या त्यसमा चाहिँ नि ती कन्ट्रीहरूमा भएका लिग, जुन लिग अनरहरू छन् या लिग जुन चाहिँ नि जुन कन्ट्रीमा लिगको सफल टिमहरू हुन्छ, सफल दुईटा टिमलाई या पहिलो एउटा टिमलाई ती अन्य कन्ट्रीका टिमहरूसँग आबद्ध गराएर टुर्नामेन्ट गर्न मिल्छ कि मिल्दैन? यदि त्यसलाई हामीले एउटा अन्तर्राष्ट्रिय रूप दिन सक्यौँ, त्यसमा के हामी छलफल गरौँ, विचार गरौँ, त्यसबाट के हुन्छ भने हाम्रै देशका खेलाडीहरू चाहिँ नि अन्य देशमा गएर खेल्न पाउने, पहिचान बनाउन पाउने, देशको पहिचान बनाउन पाउने विभिन्न त्यस्ता कुराहरू चाहिँ नि जोडिन पुग्छन्। त्यो प्रयास पनि एउटा हामीले गर्नुपर्छ कि जसले एउटा मैले त्यत्तिकै एउटा अनौपचारिक रूपमा कुरा राखेको छु। र अब धेरै समय नलिँदै हामी एउटा यात्रा सुरु गरेका छौँ र यो यात्रा सिद्धिने यात्रा होइन, यो यात्रा जारी रहने यात्रा हो। यसको म कुनै कुनै गन्तव्यमा पुगेर सकियो भन्ने पनि छैन। त्यही भएर यो यात्रालाई सफल बनाउन यहाँ उपस्थित सबैजना या अनुपस्थित रहनुभएका पनि सहानुभूति राख्ने सबै मित्रहरूलाई पनि म यही मञ्चबाट आग्रह गर्छु, हामीलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ र हामी सबै लिग र टिमहरू मिलेर एउटा सफल उदाहरण कायम गर्छु भन्ने विश्वासका साथ यहाँहरू यो सबै पाल्नु भएकोमा हामी यहाँहरूलाई चाहिँ नि केडिया ग्रुपका तर्फबाट, नेपाल भलिबल लिगका तर्फबाट धेरै धेरै धन्यवाद। र साथै अब यो कार्यक्रमको अन्तिममै छौँ र मलाई लाग्छ यसपछि सायद कुनै कार्यक्रम रहेको कार्यक्रम यही समाप्त भएको चाहिँ म घोषणा गर्दछु र साथसाथै यहाँ उपस्थित।